Sponsored by
अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। Nepal Cancer Hospital and Research Centre, Harsiddhi, Lalitpur.
नमस्ते। आजको यस नोइङ the cancer कार्यक्रमबाट म शशाङ्क शर्मा दर्शकवृन्दलाई स्वागत गर्दछु। आजको यस विशेष छलफल कार्यक्रम हामीले डाक्टर सुदीप श्रेष्ठ, उहाँ Founder, Executive Chairman, Nepal Cancer Hospital and Research Centre, हरिसिद्धिबाट हुनुहुन्छ। त्यस्तै उहाँ Founder, Nepal Cancer Support Group र भक्तपुर क्यान्सर हस्पिटलका पूर्व प्रमुख हुनुहुन्छ। आजको यस विशेष छलफल कार्यक्रम हामीले वर्ल्ड क्यान्सर डे फेब्रुअरी 4थलाई केन्द्रित गरेर राखेका छौँ। वर्ल्ड क्यान्सर डे फेब्रुअरी 4 विश्वभरि क्यान्सर सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रम गरेर मनाइँदैछ। सोही क्रममा हाम्रो देश नेपालमा पनि विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरेर मनाइँदैछ। यसपालि युआइसिसीद्वारा वर्ल्ड क्यान्सर डेको नारा युनाइटेड बाई युनिक भनेर राखिएको छ। सोही विषयलाई केन्द्रित गरेर आजको छलफल कार्यक्रम हामी अगाडि बढाउँदैछौँ। डाक्टर सुदीप श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सर्वप्रथम त यहाँले यस्तो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई हामी आभार व्यक्त गर्दछौँ। अब फेब्रुअरी 4 वर्ल्ड क्यान्सर डेको रूपमा विश्वभरि मनाइँदैछ। यसपालि युआइसिसीद्वारा युनाइटेड बाई युनिक भनेर नारा दिइएको छ। गत वर्षसम्म क्लोज the care gap भनिएको थियो, यसपालि नारा युनाइटेड बाई युनिक दियो। यो नाराको विषयमा एउटा युआइसिसीले फोकस चाहिँ अरूतिर लग्न खोज्या हो कि जस्तो देखिन्छ, के भनिदिनुहुन्छ कि?
अब यो वर्ल्ड क्यान्सर डे यहाँले भन्नुभयो होइन, 4 फेब्रुअरीमा संसारभरि मनाइनेछ। यसको लिडरसिप चाहिँ युआइसिसी भन्ने संस्थाले दिएको छ। वर्ल्ड क्यान्सर डे 4 फेब्रुअरीमा मनाउने भन्ने चाहिँ जुन निर्णय चाहिँ सन् 2000मा नै भएको थियो। त्यसमा एउटा प्यारिसमा एउटा कन्भेन्सन भएको थियो होइन। त्यस 4 फेब्रुअरीमा अब यो क्यान्सरबारे जनचेतना जगाउनुको लागि गरेको हो भने सन् 2006देखि विभिन्न थिम बेसमा यो वार्षिक रूपमा चाहिँ यो चाहिँ संसारभरि मनाउँदै आएको छ। र गत साल चाहिँ 3 वर्ष चाहिँ यो क्लोजिङ the care gap भन्ने जुन थिम थियो, त्यसलाई अब बदलेर अब अर्को 3 वर्षको लागि चाहिँ सन् यो 2025देखि 26 र 27को लागि चाहिँ 3 वर्षको लागि चाहिँ यो अहिले जुन चाहिँ नाराका साथ अहिले हामीले यो वर्ल्ड क्यान्सर डे मनाउँदैछ होइन। यसमा चाहिँ भन्नु खोजेको चाहिँ असमानताको बिचमा एउटा एकता खोज्नु भन्ने जस्तै हो। यसको यो चाहिँ गर्नुको कारण के हो भने अब क्यान्सरको उपचार गर्ने क्रममा होइन, चाहिँ हामीले क्यान्सर बिरामीलाई उपचार गर्छौँ होइन, र तर क्यान्सर भन्ने यस्तो रोग हो जसले चाहिँ मानिसको शरीरलाई मात्र यसले चाहिँ असर गर्ने होइन, यो पुरा बिरामीको चाहिँ अब जो मानिसको एउटा पुरा व्यक्तित्व, उहाँको चाहिँ जीवन, उहाँको चाहिँ प्रोफेसन र यति मात्र नभई उहाँको परिवार र समाज र देशलाई समेत यसले हिट गर्छ होइन। यस कारण जब कुनै पनि तर हरेक यो कुराहरू चाहिँ एउटा हरेक रोग एउटै रोग भए पनि यो मानिस अनुसार फरक फरक हुन्छ। एउटै रोग चाहिँ एउटा बिरामीलाई एउटा त्यो बिरामीको लागि एउटा इम्पोर्टेन्स छ भने उसको लाइफको लागि त्यो कुरा चाहिँ अरू बिरामीको लागि अर्को किसिमको हुनसक्छ। र यसकारण चाहिँ बिरामीको निड अथवा परिवारको निड चाहिँ डिफ्रेन्ट हुनसक्छ क्यान्सर एउटै भए पनि। त्यसकारण हामीले जब क्यान्सरको उपचार गर्ने क्रममा चाहिँ एउटै क्यान्सर भनेर क्यान्सरको एउटा समान ट्रिटमेन्ट गरेर गर्नु हुँदैन। हामीले त्यो एउटा व्यक्तिको व्यक्तित्वको लागि उसको निड अनुसार चाहिँ हामीले ट्रिटमेन्टको चाहिँ क्योरलाई चाहिँ हामीले मोडिफाई गर्नुपर्ने हुन्छ। र यही कुरालाई चाहिँ एउटा प्रायोरिटीको बेसिसमा अब लैजानुको लागि चाहिँ यो वर्षदेखि चाहिँ यो युआइसिसीबाट यो थिमलाई लिएर अगाडि बढेको हो होइन। यसमा चाहिँ उपचार गर्दाखेरि व्यक्तिको रोगको भन्दा पनि व्यक्तिलाई चाहिँ सेन्टरमा राखेको हुन्छ र त्यसको इर्दगिर्द हामीले उहाँले सर्भिस दिनुपर्छ भन्ने चाहिँ मान्यता।
डाक्टर साहबले एउटा राम्रो कुरा भन्नुभयो, असमानताको बिचमा एकता भन्नुभयो। हाम्रो देशमा त्यो छ त, असमानताको बिचमा एकता छ त?
भने यो चाहिँ इस्यु चाहिँ डेफिनेटली यहाँ मात्र होइन, संसारभरि नै छैन। यही कारणले पनि यसलाई प्रायोरिटीको बेसमा राखेको हो र ताकि हामीले चाहिँ अब मानिसको उपचार गर्दाखेरि, स्पेसली क्यान्सरको उपचार गर्दाखेरि चाहिँ मानिसै पछि चाहिँ यो पर्सनलाइज केयर भन्छौँ हामी होइन, त्यो खालको उपचार गर्नुपर्छ भन्नेलाई चाहिँ प्रायोरिटी गर्नुको लागि यो गरेको हो। र यो हुन त नेपालमा पनि भइरहेको छ, नभएको होइन, होइन, तर सबै ठाउँमा हुन पाएको छैन र यो हुनुपर्छ भन्ने नै यसलाई जोड दिनलाई नै यो थिम चाहिँ ल्याइएको।
डाक्टर साहबले अब पर्सनलाइज केयरको कुरा उठाउनुभयो। अब नेपाल जस्तो देश, पुरा जनसङ्ख्याको करिब 50% मानिस हर दिन घाँस बाँस कपासमै ध्यान केन्द्रित रहन्छ। सर्वप्रथम त यिनीहरूलाई क्यान्सर भएको खण्डमा उपचारको दायरामा ल्याउनलाई हाम्रो सरकारको नीति नियम कार्यान्वयन अथवा कार्यान्वयन पक्ष कस्तो छ त? छ त?
अब साँच्चै भन्नुपर्दा हामीले चाहिँ अहिलेसम्म छैन नै भन्नुपर्ने हुन्छ। हुन त नेपाल सरकारबाट यसको लागि चाहिँ प्रायोरिटीमा राखेको काम चाहिँ भइरहेको हामी देखेको छौँ, तर एकदम अपर्याप्त छ। किनभने नेपालको स्वास्थ्यको चाहिँ सिचुएसन कस्तो छ भने 80% चाहिँ आउट अफ पकेट अथवा आफूले नै खर्च गरेर उपचार गर्नुपर्ने स्वास्थ्यको चाहिँ एउटा समस्या छ।
अब एउटा व्यक्तिले क्यान्सर भयो, उसलाई सरकारी र प्राइभेटसँग त्यति सरोकार रहँदैन, उपचार पाउनुसँग उसको उद्देश्य रहन्छ, चाहे त्यो सरकारी अस्पतालमा होस् चाहे त्यो प्राइभेट हस्पिटलमा होस्। यो सरकारी र प्राइभेट अस्पतालमालाई हेर्दा यहाँका नीति नियम एउटा क्यान्सरको बिरामीको आँखाबाट हेर्दाखेरि असमानता छ कि छैन त नेपालको परिवेशमा?
छ, ठुलै समस्या छ। किनभने अब क्यान्सरको उपचार भनेको एउटा जटिल उपचार पद्धति हो, होइन? त्यसमा त्यो एउटा व्यक्ति अथवा दुईजना व्यक्तिले मात्रै गरेर पुग्दैन। त्यसको लागि चाहिँ टिम वर्क एउटा ठुलो र साथसाथै त्यसमा त्यही हिसाबको चाहिँ सर्भिसेसहरू चाहिन्छ, होइन? जो चाहिँ अनफर्चुनेटली नेपालमा सबै ठाउँमा छैन। र कोही पनि व्यक्तिलाई जब क्यान्सर हुँदाखेरि चाहिँ यदि हामीले उहाँको ह्युमन राइटको हिसाबले हेर्ने हो भने उहाँले चाहिँ हरेक व्यक्तिले समान ट्रिटमेन्ट पाउनुपर्ने हो। हाम्रो संविधानले पनि त्यही गर्छ, तर अनफर्चुनेटली त्यो अवस्था छैन। र उहाँले जब क्यान्सरको डायग्नोसिस हुन्छ र सर्वप्रथम त त्यो बिरामीलाई यो पनि थाहा हुँदैन कि कुन ठाउँमा गएर कस्तो खालको उपचार पाउँछ भनेर सूचना पनि हामीले नेपालमा गाउँघरमा अथवा घर घरमा उपलब्ध गर्ने अवस्था छैन, त्यो हामीले गर्न सकेको छैन।
क्यान्सरमा प्रयोग हुने कुनै पनि उपकरण विदेशको, कुनै पनि उपकरण नेपालमा बन्दैन। क्यान्सरमा प्रयोग हुने कुनै पनि औषधि विदेशको, नेपालमा बन्दैन। क्यान्सरमा उपचार गर्ने प्रायजसो, नेपालमा उपचार गर्ने प्रायजसो डाक्टरहरू पढेका विदेशमा, हरेक चिज विदेशको छ। तर नेपाली जनता नेपालको अस्पताल र नेपालको डाक्टरलाई विश्वास नगरेर केही जनता विदेशमा पनि गएर उपचार गरिरहेछन्। यो पाटोलाई हेर्दा जनताले नबुझ्या हो कि हामीले बुझाउन नसक्या हो कि, के लाग्छ यहाँलाई?
दुइटै हो भन्छु म, होइन? उपचारको लागि विदेश जानु पर्दैन र नेपाली क्यान्सरको उपचार नेपालमै सम्भव छ भनेर हामीले नारा पनि लिएर आएका छौँ। तर यस्तो हुँदाहुँदै पनि यहाँले भनेको कुरा चाहिँ दैनिक रूपमा नै भइरहेको छ र साथसाथै हामीले दैनिक रूपमा हामीले हस्पिटल अथवा कुनै क्लिनिकमा बस्दाखेरि पनि यति धेरै बिरामीहरू जो चाहिँ क्यान्सर हुने बित्तिकै दौडेर बाहिर गएर उपचार गरेर त्यहाँबाट उहाँहरू चाहिँ उपचार सम्भव नभएर लाखौँ करोड रुपियाँ खर्च गरेर फर्केर आएर अन्त्यमा आउनुभएका बिरामीहरू हामीले थुप्रै पाएका छौँ, होइन? यो चाहिँ समस्या चाहिँ भएको कारण किनभने एउटा त हामीले जनमानसमा विश्वास दिलाउन नसकेको हो, दोस्रो चाहिँ त्यो इन्फर्मेसन अहिले मैले भनिहालेँ, नेपालको क्यान्सर पनि उपचार गरेपछि निको हुन्छ, नेपालमा सम्भव छ भन्ने चाहिँ जुन मेसेज छ हामीले चाहिँ गाउँघरमा पुर्याउन सकेको छैनौँ। नेपाल सरकारले पनि क्यान्सरको उपचार यो ठाउँमा हुन्छ है र तपाईँको उपचार गरेर बाहिर जानु पर्दैन भन्ने खालको चाहिँ मेसेज चाहिँ घर दैलोमा दिन सकेको खण्डमा त्यो कन्फिडेन्स लेभल पनि बिल्ड हुँदो रहेछ, होइन? समग्र रूपमा सबैजना मिलेर काम गर्ने हो भने यो कुरा चाहिँ हामीले धेरै कुरामा चाहिँ कन्ट्रोल गर्न सकिन्छ।
डाक्टर साहबहरूले एउटा व्यक्तिलाई नन हजकिन्स लिम्फोमाको क्यान्सर डायग्नोसिस भयो, उसलाई उपचार गर्दाखेरि हामीले WHO को गाइडलाइन र प्रोटोकल अनुसारले गर्छौँ नेपालमा पनि, होइन त? इन्टरनेसनल गाइडलाइन अनुसार जुन गाइडलाइन यहाँ हामीले प्रयोग गर्छौँ, विश्वको कुनै पनि ठाउँमा त्यही किसिमको रोग उपचार गर्दा त्यही गाइडलाइन फलो हुने हो।
त्यही हो, सेम हुन्छ।
अब मानिसमा के बुझाइ छ भने विदेश गएपछि त्यो उपचार पद्धति नै बेग्लै हुन्छ, औषधि नै बेग्लै हुन्छ भन्ने एक किसिमको बुझाइ पनि छ कि यस विषयमा के भनिदिनुहुन्छ?
यो डेफिनेटली होइन। कुनै पनि क्यान्सरको उपचार गर्ने बेलामा, होइन, उपचारका चाहिँ निदानको लागि भयो, उपचार गर्नको लागि चाहिँ उपचारका पद्धतिहरू भयो, यो सबै कुराहरू चाहिँ एउटा एक किसिमबाट स्ट्यान्डर्डाइज हुन्छ। त्यसमा गाइडलाइनहरू हुन्छन्, जुन गाइडलाइन चाहिँ हामीले चाहिँ फलो गरिरहेको हुन्छ त्यही कन्सेप्टमा, त्यही फिलोसफीमा, होइन? त्यसैले यो चाहिँ यो हुँदैन कि यहाँ गएर बाहिर गएर कुनै नयाँ कुरा पाउला भनेर, होइन? यहाँले भनेअनुसार चाहिँ औषधिकै हिसाबमा हेर्ने हो भने पनि आजको दिनमा यदि तपाईँले पैसा खर्च गर्न सक्नुहुन्छ भने विदेशमा जे जे औषधि पाउँछ सबै नेपालमा उपलब्ध गराउन सकिन्छ, होइन, विभिन्न रुटबाट। अनि त्यो अर्थले पनि हामीले चाहिँ कुनै हामी कमजोर हुँदैनौँ।
र निदानको लागि चाहिँ एउटा दुईवटा उपकरण बाहेक त्यो चाहिँ एकदमै सबैलाई चाहिने पनि होइन, यो सबै रोगलाई चाहिने पनि होइन। त्यस्तो अवस्थामा चाहिँ हामी बाहिर पठाउने गर्छौँ होइन, त्यो टेस्टको लागि मात्र। तर मोस्ट अफ the test आजको दिनमा बिरामी चाहिँ नेपालमै बसेर संसारको कुनै पनि ल्याबोरेटरीबाट चाहिँ त्यही लेभलको चाहिँ यहाँ रिपोर्टहरू चाहिँ मगाएर त्यसको उपचार चाहिँ त्यही स्ट्यान्डर्डमा गर्न सकिन्छ।
सकिन्छ आजको दिनमा। भनेपछि डायग्नोसिस, प्रिभेन्सन र क्योरको पाटो आजको दिनमा नेपालमा पनि सम्भव छ, विश्वस्तरीय।
एकदम सम्भव।
दर्शकवृन्द, यो कुरालाई मनन गरौँ है, नेपाली डाक्टर र नेपाली अस्पताललाई पनि विश्वास गरौँ। यो स्वास्थ्य कर चुरोटबाट, सुर्तीजन्य पदार्थबाट उठाइएको छ, त्यो 70-80% क्यान्सरको क्षेत्रमा लगाउने हो भने साधारणतया निको हुने क्यान्सरलाई चाहिने नेपालमा उपचार गर्दाखेरि कति जति पैसा चाहिएला? 7-8 लाख एउटा व्यक्तिलाई निको हुने क्यान्सरहरू।
निको क्यान्सरहरू त्यस्तै पर्छ।
7-8 लाख।
हजुर।
हो, 7-8 लाख रुपियाँ आरामसँग उठाउन सक्छ भन्ने एउटा बुझाइ छ, एउटा तर्क छ है मानिसको। अब अहिले प्रदेशले 1 लाख र 3 लाख मात्रै दिइरहेछ कुनै प्रदेशले, त्यो त डायग्नोसिसमै सिद्धिन्छ, त्यसले उपचार त गर्नै भ्याउँदैन। यो 7-8 लाख डाक्टर साहबले भने जस्तो भइदियोदेखि त्यसलाई उपचार गर्न पनि सकिन्थ्यो। यसमा यो स्वास्थ्य करको विषयमा केही भनिदिनुहुन्छ कि?
पूर्व अवस्थामा त्यसको चाहिँ कन्सेप्ट चाहिँ त्यो थियो कि क्यान्सर तथा सुर्तीजन्यले खराब हुने रोगहरू, त्यसमा क्यान्सर पनि हुन्छ, मुटुको रोग पनि हुनसक्छ, अरू रोग पनि हुनसक्छ होइन, स्वास्थ्य रोग त्यसलाई मा खर्च गर्ने, त्यसको प्रिभेन्सनको लागि खर्च गर्ने भन्ने हिसाबबाट त्यो उठाएको थियो त्यसको लागि। तर अब यो चाहिँ हुन डेफिनेटली सकेको छैन र सायद अब नेपाल सरकारको अरू पनि प्रायोरिटी एरियाहरू होला, त्यसको सर्टेन पर्सेन्टेज मात्र क्यान्सरको क्षेत्रमा खर्च भएको छ होइन, जसले गर्दाखेरि अब क्यान्सरमा धेरै कुराहरू गर्नुपर्दा पनि हाम्रो यो बजेटको कारणको कमीले गर्दाखेरि हुन सकेको छैन होइन। नेपालमा साँच्चै भन्नु हो भने नेपालमा एउटा राम्रोसँग क्यान्सरको एउटा चाहिँ नेपालभरि चाहिँ क्यान्सरको चाहिँ राम्रो सर्भिस र राम्रो चाहिँ त्यो प्रिभेन्सन एक्टिभिटिज गर्ने हो भने नेपालको लागि चाहिँ एउटा क्यान्सर कन्ट्रोल प्रोग्राम भन्ने चाहिँ एउटा नै चाहिन्छ, जुन नेसनल क्यान्सर कन्ट्रोल प्रोग्राम जुन चाहिँ नेपालमा अहिले एक्टिभ भइसकेको अवस्था छैन, तर त्यो बारे चाहिँ गृह कार्य चाहिँ भइरहेको छ होइन। यो चाहिँ लागू गर्न सकेको खण्डमा चाहिँ हामीले एउटा चाहिँ सिस्टमेटिक रूपमा चाहिँ क्यान्सरको सर्भिसहरू घरको दैलो दैलोसम्म पुर्याएर त्यसको प्रिभेन्सनको लागि कामहरू गर्ने, त्यसको चाहिँ डायग्नोसिस गर्ने र उपचार गरेको लागि निदानको लागि उपचार गर्नेसम्म पनि हामीले त्योबाट बजेटबाट गर्न सक्ने अवस्था छ। साँच्चै भन्नुपर्दा चाहिँ क्यान्सरलाई चाहिँ उपचारभन्दा पनि बढी हामीले चाहिँ यो प्रिभेन्सनलाई फोकस गर्नुपर्ने जरुरत छ। तर अनफर्चुनेटली प्रिभेन्सनको लागि त्यति साह्रो बजेट चाहिँ छुट्याएको हामीले पाएको छैनौँ होइन। तर यो उपचारको लागि चाहिँ सर्टेन बजेट डायग्नोसिस भइसकेपछि मात्र छ। डायग्नोसिस हुनलाई गर्नुपर्ने जाँचहरूमा पनि त्यो बजेट धेरै युज हुन त्यो गर्न सकेको छैन, त्यो छैन त्यसको लागि होइन। तर उपचार भइसकेपछि भनेपछि डायग्नोसिस भइसकेपछि जति पनि उपचार हो त्यो एकदम महँगो हुन्छ होइन। र त्यो अहिले नेपाल सरकारले दिने सेन्ट्रल गभर्मेन्टबाट दिने 1 लाख र सर्टेन प्रदेशबाट दिने अब त्यो बागमतीबाट 50,000, लुम्बिनीबाट 2 लाख जस्तो सर्टेन चाहिँ दिएको छ होइन। र अनि महिना मासिक रूपमा 5,000 रुपियाँ दिने त्यो चाहिँ दिएको चाहिँ स्वागतयोग्य हो, तर यसलाई अलिकति व्यवस्थित हुन सकेको छैन जस्तो लाग्यो मलाई। यसमा पनि अलिकति चाहिँ अहिले जति पनि हामीले दिएको सर्भिसलाई रिभ्यू गरेर यसलाई अझ चाहिँ यसलाई यो व्यवस्थालाई हामीले इन्सुरेन्समा कन्भर्ट गर्न सकेको खण्डमा अझ बढी राम्रो हुन्छ। निको हुने क्यान्सरको रूपमा हेर्ने हो भने 5 देखि 10 लाख रुपियाँको हाराहारी खर्च हुँदो रहेछ एकजना बिरामीलाई निको हुने क्यान्सरमा एउटा राम्रोसँग उपचार गर्ने हो भने।
महत्त्वपूर्ण कुरा भन्नुभयो, प्रिभेन्सनको पाटोमा यहाँ भएन। हेर्नुहोस्, जति उपचारको पाटोमा नेपाल सरकारद्वारा ध्यान दिएको छ, प्रिभेन्सनको पाटोमा पनि नेपाल सरकारद्वारा त्यति ध्यान दिएको पाइँदैन। के भन्नुहुन्छ यसमा?
अब ध्यान दिएकै पाइँदैन त भन्न भनौँ, तर जति हुनुपर्ने त्यति भएको छैन होइन। एउटा स्मोकिङको लागि एन्टी स्मोकिङ क्याम्पेनको लागि हिसाबमा चाहिँ केही एक्टिभिटिजहरू भएको छ र केही इन्फर्मेसनहरू चाहिँ क्यान्सरबाट बस्ने उपायको केही इन्फर्मेसन रिलिज चाहिँ भएको छ। तर जुन हिसाबमा हामी घर दैलोसम्म जुन मेसेज हामीले इजिली पुर्याउन सक्नेछ, किन हाम्रो एउटा चाहिँ राम्रो पाटो के छ भने हाम्रो नेपाल सरकारको अन्डरमा हाम्रो हेल्थ केयर डेलिभरी सिस्टम जुन छ त्यो राम्रो छ एकदम। एउटा सेन्टरबाट चाहिँ गाउँघरमासम्म दैलो दैलोसम्म पुग्न सक्ने एउटा हाम्रो अलरेडी इन्फ्रास्ट्रक्चर छ। त्यो इन्फ्रास्ट्रक्चरमा रहेका जनशक्तिलाई मात्र प्रयोग गरेर पनि हामीले क्यान्सरबाट चाहिँ जोगिने यो चाहिँ कुराहरू हुन्। यति गरेन भने क्यान्सरबाट बच्न सकिन्छ र क्यान्सरको निदान लक्षणहरू यो हुन् र क्यान्सरको उपचार गर्ने चाहिँ यो ठाउँ उपलब्ध हुनेछ भन्ने कुरा मेसेज हामीले दिन सकेको खण्डमा पनि हामीले धेरै कुराहरूबाट यसबाट चाहिँ गर्न सकिन्छ। नेसनल क्यान्सर कन्ट्रोल पोलिसी आउनुपर्छ, जुन नेपाल सरकारले सायद छिटै ल्याउँछ होला।
त्यो भएको खण्डमा र यसको लागि तपाईँले भने जस्तो अस्तिको यो स्वास्थ्य करको बजेट पनि त्यतामा डाइभर्ट गरेर त्यसको लागि खर्च गर्न सक्यो भने एउटा सिस्टमेटिक रूपमा चाहिँ नेपालमा क्यान्सरको सर्भिसहरू जनताले पाउँछ भन्ने विश्वास गर्छु।
डाक्टर साहब त Nepal Cancer Hospital and Research सेन्टरको अध्यक्ष हुनुभयो। आर्थिक रूपमा सम्पन्न मान्छे आयो भने त सजिलैसँग उपचार पाउने भयो, नेपाल क्यान्सर अस्पतालमा केही समस्या भएन। विपन्न वर्गका मानिस आयो भनेदेखि धेरैजसो प्रदेशले 1 लाख दिइरहेछ, गण्डकी प्रदेशले 3 लाख रुपियाँ दिइरहेछ। यो 3 लाखले त उपचार गर्न पुग्दैन। यहाँको अस्पतालले केही सहुलियत गर्छ बिरामीलाई?
डेफिनेटली, किनभने हामी जब यो अस्पताल बनाएको थियौँ त्यसमा हामीले दुई तिनवटा कुरा चाहिँ हामीले एउटा हाम्रो फिलोसफीमा नै गरेको के छौँ भने क्वालिटीमा कम्प्रोमाइज नगर्ने र सबै कुराको सर्भिस एउटा छातामुनि दिने। र तेस्रो भनेको चाहिँ कोही पनि व्यक्ति जब उपचार गर्न आउनुहुन्छ र पैसाको कारणले चाहिँ यहाँ हस्पिटलबाट फर्कन नपरोस् भन्ने, होइन? आफै पैसा उहाँको चाहिँ आफ्नो सोसियल इस्युले गर्दाखेरि अरू इस्युले गरेर अरू ठाउँमा जानुभयो भने त्यो डिफ्रेन्ट भयो, होइन? तर यहाँ कोही बिरामी यहाँ उपचार गर्न चाहनुहुन्छ र जस बाहेक पैसाको केस कारणले चाहिँ यहाँबाट फर्कन नपरोस् भन्ने हामीले चाहिँ एउटा मूल एउटा चाहिँ हामीले चाहिँ एउटा फिलोसफी हामीले राखेका छौँ, जसले गर्दाखेरि हामीले चाहिँ विभिन्न चाहिँ रिसोर्सहरू युटिलाइज गरेर ती बिरामीहरूलाई चाहिँ हामीले उपचार कम्प्लिट गर्न सहयोग गरेका छौँ। हामीसँग एउटा चाहिँ अलग्गै च्यारिटी चाहिँ हाम्रो एउटा कन्सेप्ट छ, जसमा चाहिँ कोही पनि बिरामीहरूलाई उहाँले उपचार गर्न सकेन भने उहाँले चाहिँ हामी समक्ष र हाम्रो म्यानेजमेन्टमा उहाँले चाहिँ निवेदन दिएको खण्डमा हाम्रो एउटा कमिटी छ, जसले चाहिँ उहाँ बिरामी साँच्चै एकदमै गरिबी हुनुहुन्छ कि हुँदैन, होइन, उहाँले साँच्चै नै उपचारको लागि चाहिँ असक्षम भएको हो कि भन्ने कुरा सबै जाँचेर यदि त्यस्तै बिरामी हो भने उहाँहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न हाम्रो चाहिँ दाता सङ्घ संस्था, दात्री सङ्घ संस्थाहरू, उहाँको विभिन्न संस्था छ नि, त्यसमा नेपाल क्यान्सर सपोर्ट ग्रुप छ, उपचारको लागि सहयोगी हात भयो, रोटरी भयो, लायन्स भयो, यी सबै संस्थासँग हामीले चाहिँ मिलेर हामीले त्यस्ता बिरामीलाई चाहिँ फ्रीमा हामीले चाहिँ उपचार चाहिँ उपलब्ध गराएका छौँ भने हामीले दुई तिनवटा चाहिँ यो फार्मास्युटिकल कम्पनी नेपालभरिकै इन्टरनेसनल कम्पनीहरूसँग चाहिँ आबद्ध भएर उहाँहरूबाट चाहिँ करोडौँ रुपियाँको चाहिँ औषधि हामीले फ्रीमा नै उपलब्ध पनि गइआएका छौँ।
यदि नेपाल सरकारद्वारा प्राइभेट अस्पताललाई पनि कुनै किसिमका ट्याक्सहरू लिइएको छ भनेदेखि त्यसमा घटाएर बरु बिरामीको उपचारका विपन्न वर्गको बिरामीको उपचारमा चाहिँ यति पर्सेन्ट लगाउनु पर्ने भन्ने एउटा कार्यनीति बनाइदिएदेखि त्यतातिर उपचार गर्न सजिलो हुन्थ्यो कि ट्याक्स सिस्टमलाई अलिकति अझ स्ट्रक्चर र अर्गनाइज गरेर के भन्नुहुन्छ डाक्टर साहब?
अब अहिले मैले भने जस्तो होइन, आजको दिनमा कोही पनि व्यक्तिलाई कुनै पनि स्वास्थ्य समस्या पऱ्यो भने 80% चाहिँ उहाँको पकेटबाटै खर्च गर्नुपर्ने अवस्थामा र साथसाथै नेपालमा चाहिँ अब स्वास्थ्य सर्भिसमा हेर्ने हो भने प्रायोरिटी 2/3 क्यान्सर सर्भिसहरू चाहिँ प्राइभेटले नै धानेको छ, होइन? डक्टरको हिसाबले 2/3 प्राइभेटले धानेको छ। साथसाथै डक्टरको हिसाबले हेर्ने हो भने 60% डक्टर चाहिँ प्राइभेट सेक्टरमै मात्र सर्भिस गरेको अवस्थामा छन्, होइन? र किनभने नेपाल सरकारको लिमिटेड सर्भिसबाट सबैले क्याटर गर्न सक्दैन, होइन? त्यही कारणले चाहिँ भएको। तर नेपाल सरकारको चाहिँ सर्टेन चाहिँ नियमहरू छन्, सायद त्यो नियमहरूले हामीले केलाएर हेर्ने हो भने नियमहरू एज सच चाहिँ राम्रो छ, त्यो चाहिँ कुनै यो हुनु पनि पर्छ। तर हामीले चाहिँ के देख्यौँ भने त्यो नियम चाहिँ धेरै जसो चाहिँ कन्ट्रोल गर्ने खालको नियम, फेसिलिटी गर्नुभन्दा पनि कन्ट्रोल गर्ने नियमहरू छन्, जो चाहिँ प्राइभेटलाई चाहिँ एकदमै स्ट्रिक्ट छ, तर त्यो चाहिँ स्ट्रिक्ट चाहिँ पब्लिक अथवा गभर्मेन्टमा छैन, होइन? त्यो चाहिँ त्यो स्ट्यान्डर्ड जुन उहाँले सेट गरेको स्ट्यान्डर्डमा चाहिँ पब्लिकलाई त्यति स्ट्रिक्टली लागु हुने अवस्थामा छैन र प्राइभेटलाई चाहिँ अलमोस्ट कम्पलसरी हिसाबमै छ। जसले गर्दाखेरि त्यो एउटा चाहिँ त्यो चाहिँ विडम्बना छ। दोस्रोको चाहिँ अब ट्याक्सको हिसाबले भन्यो भने नेपाल सरकारले सर्टेन कुरामा ट्याक्सको चाहिँ प्रायोरिटीमा राखेको छ, जस्तै सर्टेन इक्विपमेन्टहरू जो चाहिँ क्यान्सरको लागि प्रयोग हुने र अब जस्तै मुटुको रोग, किडनीको रोगलाई प्रयोग हुने सर्टेन इक्विपमेन्टहरूमा चाहिँ त्यो ट्याक्सको चाहिँ प्रावधान चाहिँ अलमोस्ट फ्री जसो, फ्री त होइन, सर्टेन पर्सेन्ट लगाएर दिने सुविधा चाहिँ दिएको छ। तर त्यसो भन्दा भन्दा पनि त्यो एउटा इक्विपमेन्टले मात्र चाहिँ हस्पिटल धान्ने होइन, होइन? हस्पिटलले चाहिँ आफ्नो हिसाबबाट चाहिँ सर्भिसहरू चाहिँ लिनुपर्ने हुन्छ। अब उदाहरणको लागि चाहिँ अब हस्पिटलले चाहिँ अब धेरै चाहिँ कन्ज्युमेबल्सहरू किन्नुपर्ने हुन्छ, होइन? त्यो हस्पिटलले धेरै अरू इक्विपमेन्टहरू, क्यान्सरको इक्विपमेन्ट बाहेक अरू जनरल इक्विपमेन्टहरू पनि किन्नुपर्ने हुन्छ, अरू चाहिँ आउटसोर्सबाट म्यान पावरहरू लिनुपर्ने हुन्छ। त्यो सबै चाहिँ हस्पिटल सर्भिसमा चाहिँ भ्याट लाग्छ, ट्याक्स लाग्छ, जो चाहिँ हस्पिटल त्यसलाई पे गर्नुपर्ने हुन्छ। यदि तर प्राइभेट हस्पिटलको सेटिङमा के हुन्छ भने अब त्यो ट्याक्स र सबै जुन खर्च त अल्टिमेटली त्यसको भार त बिरामीमा पर्न जान्छ, जसले बिरामीको लागि उपचारको लागि खर्च चाहिँ बढ्छ, होइन? त्यो एउटा चाहिँ कुरा चाहिँ समेटेको चाहिँ छैन अहिले, होइन?
साथसाथै अर्को कुरा भने फेसिलिटिज म यहाँलाई भन्दैछु, प्राइभेट कोही पनि चाहिँ हस्पिटलहरू बनाउँदाखेरि आजको दिनमा क्यापिटल इन्भेस्टमेन्ट एकदमै ठुलो हुन्छ, इक्विपमेन्टदेखि लिएर ल्यान्डदेखि लिएर सबै कुराहरू। अनि प्रायः जसो त्यो सबै ब्याङ्क लोनमा नै डिपेन्ड हुनुपर्ने हुन्छ, होइन। एउटा जमाना थियो ब्याङ्क लोनको चाहिँ इन्ट्रेस्ट चाहिँ 11, 12, 13% सम्म पनि थियो। हुन त अलिक घटेको छ, आफ्नो ठाउँमा छ, तर त्यो बेलामा पनि हस्पिटल सञ्चालन त भएको थियो। त्यो बेला चाहिँ त्यही हिसाबबाट लोन लिएर चाहिँ अस्पतालहरू चाहिँ स्थापना गर्नुपर्ने बाध्यता थियो, होइन। त्यो बेला चाहिँ हामीले के महसुस गरेको थियौँ भने यदि नेपाल सरकारले यस्तो चाहिँ इम्पोर्टेन्ट हेल्थ सेक्टरहरूमा, क्यान्सरै होस् अरू सेक्टरहरूमा जसरी इक्विपमेन्टलाई ट्याक्स चाहिँ लाई केही सहयोग गरेको थियो भने यस्तो अवस्थामा पनि एकदम सब्सिडाइज रूपमा चाहिँ ट्याक्स चाहिँ उपलब्ध चाहिँ यो इन्ट्रेस्टहरू चाहिँ ब्याङ्क लोनहरू चाहिँ उपलब्ध गराइदिएको भए त्यो खालको चाहिँ इन्ट्रेस्ट हामीले तिर्नु पर्दैन थियो होला र त्यो चाहिँ खर्च कम गर्नमा चाहिँ हामीले मद्दत गर्थ्यो होला, जसले गर्दा बिरामीले अलि सहज र अलि कम खर्चमा उपचार पाइन्थ्यो होला। त्यो चाहिँ हुन सकेन, होइन। र त्यो पोलिसी अहिले पनि छैन, होइन। यस्तो यस्तो सानतिनो पोलिसिजहरूमा चाहिँ नेपाल सरकारले चाहिँ अलिकति फेसिलिटेट गर्ने मोडमा बसिदिनु भएको भए, कन्ट्रोल मात्र होइन फेसिलिटेट गर्ने मोडमा बसिदिएको भए नेपालमा धेरै कुराहरू चाहिँ डेभलप हुन्थ्यो, नयाँ नयाँ टेक्नोलोजीहरू भेटिन्थ्यो, अनि त्यो चाहिँ हुन सकेको छैन।
उदाहरणको लागि अब भनौँ न, कृषिमा जुन नेपाल सरकारले यो एक किसिमको सुविधा दिएको छ, त्यो सुविधा केही केही हदसम्म स्वास्थ्य सेक्टरमा पनि दिदियो भने बरु अस्पताललाई यति कोटा विपन्नलाई तपाईँहरूले गर्नुपर्छ भन्ने क्राइटेरिया राखिदियो भने त बिरामीले उपचार पाए।
डेफिनेटली त होइन, त्यो एकदम राम्रो गर्नुपर्ने त्यही हो।
त्यसो भयो भने सबैलाई उपचारको दायरामा ल्याउन सकियो।
कुरा हेल्थले प्रायोरिटीमा लिएर त्यो अनुसारको चाहिँ अब फेसिलिटेसनहरू गर्नुपर्ने आवश्यकता छ।
उपचारको कुरा गर्दा क्यान्सरमा प्रयोग हुने चरणबद्ध रूपमा विभिन्न किसिमका थेरापीहरू छन्। एउटा chemotherapy, radiotherapy, hormone therapy, targeted therapy, immunotherapy, यी सबै मुख्यतः यिनै नै भए है। मैले अब कुनै छुट्याए भए डाक्टर साहबले करेक्सन गर्नुहोला। यी पाँच किसिमका थेरापीहरू, सबै किसिमका थेरापी नेपाल सरकारबाट एप्रुभ छन् र नेपालमा प्रयोग गर्न पाइन्छ?
मुख्य उपचारमा शल्य चिकित्सा, रेडियो विकिरण र औषधि, होइन। अच्छा, यसो छ। तर औषधिको सन्दर्भमा चाहिँ समस्या के छ भने औषधि भन्दाखेरि अब औषधि थुप्रै किसिमका हुन्छन्। त्यसमा क्यान्सरमा प्रयोग गर्ने चाहिँ अब केमोथेरापी भयो, अब रिसेन्टली चाहिँ अब टार्गेटेड थेरापी, इम्युनोथेरापी जस्ता चाहिँ एकदम एडभान्स खालको चाहिँ उपचारका चाहिँ औषधिहरू पनि अहिले आइसकेको छन् र एकदम कमनली प्रयोग पनि भइरहेको छन्, होइन। र अनफर्चुनेटली नेपालमा समस्या के छ भने यो औषधिहरूको जुन चाहिँ व्यवस्थापन गर्ने जुन कानुन छ नेपालमा, त्यो चाहिँ अहिलेसम्म पनि हाम्रो चाहिँ यो कानुन जसले चाहिँ यो औषधि नेपालमा रजिस्ट्रेसन गर्ने प्रोसेस छ, नेपालमा भित्राउने प्रोसेस छ, त्यसलाई चाहिँ कानुनले चाहिँ कन्ट्रोल गर्दो रहेछ। त्यो कानुन चाहिँ एकदमै पुरानो भइसकेको छ, झन् अहिले 35-40 वर्ष मैले सुन्छु, होइन, त्यसमा त्यहाँ धेरै सुधार चाहिँ भएको छैन भन्ने सुने, जसले गर्दाखेरि जुन औषधिहरू क्यान्सरमा अहिले आइरहेको छ, हरेक महिना चाहिँ अहिले चाहिँ नयाँ नयाँ एउटा अथवा दुईवटा चाहिँ नयाँ औषधिहरू संसारमा चाहिँ एप्रुभ हुन्छ कि यो अब औषधि चाहिँ अब एप्रुभ भयो भनेर। तर त्यो एप्रुभ भएको औषधि नेपालमा छिराउनुको लागि त्यो कानुनबाट टेकेर आउने हो भने अर्को 5 वर्ष लाग्छ अथवा 10 वर्ष लाग्छ। त्यो कानुन अनुसार जाने भयो। त्यसमा धेरै गाह्रो चाहिँ एकदम जटिल चाहिँ एउटा प्रक्रिया छ, जसले गर्दाखेरि आजको दिनमा त्यस्ता नयाँ नयाँ औषधि आउनुको लागि चाहिँ बिरामीहरूले चाहिँ अर्को सोर्सबाट ल्याउने बाध्यता छ कि उहाँ बिरामी त्यो उपचारको लागि बाहिर जानु पर्यो र जोसँग पैसा छ उहाँले चाहिँ अर्को सोर्सबाट त्यसलाई लिगल भनौँ अथवा इलिगल भनौँ त्यो औषधि चाहिँ भित्राएर त्यस्तो अवस्थामा हामीले त्यो औषधि प्रयोग गरेर उपचार गर्ने बाध्यता छ। आजको दिनमा इम्युनोथेरापी, टार्गेटेड थेरापी हामीले वर्षौँदेखि त्यो उपचार गरेर उपचार गरेका बिरामीहरू, निको भएको बिरामीहरू थुप्रै छन्, तर त्यो चाहिँ फलो रूपमा नआइकन बिरामी कि आफै बाहिरबाट ल्याउनु पर्यो अथवा कसैलेबाट झिकाउनु पर्यो अथवा एउटा प्रक्रियाबाट जाने हो भने एउटा औषधिलाई पटक पटक स्वीकृति लिएर भित्राउने जुन चाहिँ एकदम जटिल प्रक्रिया हो, प्र्याक्टिकलै छैन त्यो, त्यो खालबाट चाहिँ जानुपर्ने बाध्यता छ।
यहाँको परिकल्पनामा Nepal Cancer Hospital and Research Centre स्थापना भयो, यहाँले गर्नुभयो, त्यो परिकल्पना अनुरूप यहाँले त्यसलाई त्यही किसिमले विस्तार गर्दै लिएर जान सकिएको छ त आजको दिन?
केही हदसम्म हामीले चाहिँ त्यो एचिभ गरेका छौँ। तर क्यान्सर भनेको उपचारको पद्धति क्यान्सरको जुन छ त्यो भनेको एकदमै डाइनामिक पक्ष हो, त्यो चाहिँ चेन्ज हुँदै जान्छ, एडभान्स हुँदैछ। त्यो अनुसार गर्नुको लागि चाहिँ च्यालेन्जेसहरू छन्। सबभन्दा ठुलो च्यालेन्ज भनेको अहिले मैले भनेको चाहिँ त्यो फन्डिङको, होइन। नेपालमा त्यो फेसिलिटेट गर्ने चाहिँ समस्याहरू नभइदिएको हुनाले त्यो गर्नलाई जुन हिसाबबाट फन्डिङ चाहिन्छ, जुन हिसाबबाट चाहिन्छ, त्यो धेरै गाह्रो छ। र कहिलेकाहीँ हामीले चाहिँ अब यो चाहिँ यसको लागि हामीले चाहिँ कयौँ पटक चाहिँ विदेशबाट चाहिँ फन्ड ल्याएर गर्न सकिन्छ कि भन्ने पनि हामीले होमवर्क गऱ्यौँ। तर पनि नेपालमा यो चाहिँ विदेशबाट ल्याउने एफडिआई भन्छु, त्यो पनि एकदम जटिल भएको हुनाले त्यहाँ धेरै मानिसहरू चाहिँ जो विदेशमा चाहिँ इन्भेस्ट गर्न चाहन्छन् उहाँहरू नेपालको हेल्थ सेक्टरमा, उहाँहरू पनि अलिकति त्यो हेरिसकेपछि अलिकति बिचकिने खालको चाहिँ छन् के, जसले गर्दाखेरि अलिकति यो प्रक्रिया चाहिँ अलिकति गाह्रो छ, होइन? त त्यसको लागि पनि नेपाल सरकारले अलिकति फेसिलिटेट गरिदिएको भए खण्डमा र फन्डिङहरू हामीले चाहिँ अब पाएको खण्डमा डेफिनेटली आजभन्दा योभन्दा हामीले धेरै ठुलो सर्भिसहरू हामी दिन सक्छौँ र नेपालको कुना काप्चामा पनि हामी यो सर्भिस एक्सटेन्ड गरेर जान सक्ने चाहिँ अवस्थामा छौँ हामी।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तमा आयौँ। वर्ल्ड क्यान्सर डे फेब्रुअरी 4को नारा गत वर्षको क्लोज the care gap थियो। यसपालि युआइसिसीद्वारा युनाइटेड बाई युनिक राखियो। नेपालको सन्दर्भमा यी दुईटा मध्ये एउटा नारा कुन चाहिँ बढी सान्दर्भिक लाग्छ डाक्टर साहबलाई?
पहिलाको।
होइन, किन डाक्टर?
मैले भने जस्तो यहाँ चाहिँ यस्ता बिरामी मानिसहरू पनि छन् जसको स्वास्थ्यको लागि यता रुघाखोकी मात्र भयो भने पनि सिङ्गापुर जाने, अमेरिका जाने वर्ग पनि छन्। अफोर्ड गर्ने, त्यो भनेको मतलब जे पनि अफोर्ड गर्न सक्ने वर्ग छन् भने, तर मेजोरिटीमा चाहिँ यस्ता वर्ग पनि छन् जसले अहिले भनेको जस्तो आफ्नो स्वास्थ्यभन्दा पनि खानपिन र एउटा हातमुख जोड्नलाई मात्र पनि समस्या भएका वर्ग पनि छ, होइन? एकदम ठुलो विषम चाहिँ एउटा ग्याप छ। साथसाथै अब हेल्थ सेक्टरको सर्भिसेसहरू पनि हेर्नु भनौँ भन्दाखेरि धेरै जसो सर्भिसेसहरू सहरी क्षेत्रमा चाहिँ छ, गाउँघरमा छैन। यसैले विषमताहरू धेरै नै छ र त्यो कारणले चाहिँ यो ग्याप चाहिँ कम गर्नलाई अति आवश्यक छ। यो त पर्सनलाइज केयर भन्दा पनि आजको दिनमा चाहिँ यो ग्यापलाई चाहिँ प्रायोरिटी हामीले राख्नुपर्छ जस्तो मलाई।
धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, डाक्टर सुदीप श्रेष्ठ उहाँसँग हाम्रो छलफल कार्यक्रम यहाँहरूले सुनिहाल्नुभयो। यस कार्यक्रम नोइङ the क्यान्सरबाट म शशाङ्क शर्मा बिदा हुन्छु। धन्यवाद, नमस्कार। नमस्कार डाक्टर
नमस्कार, यहाँ र यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद।
Sponsored by
अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। Nepal Cancer Hospital and Research Center, Harsiddhi, Lalitpur.